साथीहरू बिजुली बालेर गुड मर्निङ फ्रम होइन मुस्ताङबाट। र अहिलेको टाइम समय रहेको छ 6:30 होइन। देख्न सक्नुहुन्छ हामी बसेको होटेल यो नै हो। बाहिर चाहिँ चिसो दोब्बर छ र बिहान उठ्दै यस्तो भ्यू हेर्दाखेरि त बाबा।
भ्यू त उता।
यतातिर चाहिँ घाम लागिसक्यो है। यता माथि हिमाली भेगमा चाहिँ चाँडै घाम लाउँछ यता तलतिर भन्दा पनि। र स्याउबारी चाहिँ यहीँ पनि छ क्यारे, पुरानो भ्लगमा पनि देखिसक्नुभयो। र आधी आधी बाटोहरू जस्तो त हिजोको भ्लगमा पनि देखाइसकेँ मैले, त्यो तालतिर गएको यताउति गरेको। अब हामी चाहिँ आज मुक्तिनाथ जाने हो नुहाउन भनेर। सो चिसो चाहिँ वाइल्ड चिसो छ। ल अब हामी साधनहरू स्टार्ट गर्छौँ। दिदीहरू आउनु भएन क्यारे, अनि त्यहाँपछि अब हामी निस्किन्छौँ। अब ड्राइभर चाहिँ दादा नै हुन्छ। ल साथीहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो दिजूहरू पनि आइसकेको छ।
ओइ
कति एक्साइटेड आज
यस्तो चिसो के एक्साइटेड भन्नु हो, लास्ट चिसो एक्सट्रिम कोल्ड हो।
नुहाउन सकिन्छ त आज?
नसकि नआउने हो नि यहाँसम्म आएपछि सकिन्छ नसकिन्छ हुन्छ गाई, जो आए पनि यहाँ हिम्मत हार्नु हुँदैन।
ए
एउटा सोच बोकेर आएपछि त्यो अवश्य पुरा गर्नु पर्यो नि होइन।
ल है, लाइफमा यतिको गर्नुपर्छ।
यो चाहिँ हामीले यसमा यो देखाउनु
र हाम्रो 1-2 एपिसोड आउट भइसकेको छ युट्युबमा। कस्तो लाहा के लाहा होइन, अब यसो कमेन्ट गर्नु, लाइक सेयर सब गर्नु।
यो बोतलमा चाहिँ हामीले मुक्तिनाथको जल लिएर आउँछौँ है।
लाइक सेयर सब्सक्राइब गर्ने मान्छे
अब को कोले पाउनुहुन्छ पाउनु हुँदैन थाहा छैन, चाहिएमा कन्ट्याक्ट गर्नु होला।
ल त्यही नै हो।
कन्ट्याक्ट गर्ने।
अब चाहिँ हामी जानुपर्ने यही बाटो हो क्यारे मुक्तिनाथ।
जल लिएर
र हामी बसेको होटेल चाहिँ यही हो क्यारे, देख्न सक्नुहुन्छ।
यहाँ के गर्ने?
र अन्डर कन्स्ट्रक्सनमै छ क्यारे यो होटेल चाहिँ। र यहाँ चाहिँ अलिकति लो प्राइस छ के, माथि चाहिँ एकदम हाई प्राइस भन्छ होइन। खानाको चाहिँ एउटै रेट हो, जहाँ खाए पनि जुन होटेलमा खाए पनि 400 नै पर्छ कि साझालाई। र त्यही नै हो। अब हामी निस्किन्छौँ।
हामीले चाहिँ मुक्तिनाथको लागि पूजाको लागि सामग्रीहरू बोक्यौँ होइन, हेर्न सक्नुहुन्छ। हामी मुक्तिनाथ त आइसक्यौँ तर मन्दिर माथि जानै बाँकी छ।
ल केटा हामी चाहिँ घुमिफिरी मुक्तिनाथ आइसक्यौँ।
लास्टै चिसो छ है, लास्टै चिसो छ, फ्रिजिङ गाइस। अनि यता हामी जाँदै गरौँ न त, उनीहरू आउँदै गर्छन्। मैले फोन पनि चलाउन सकिरहेन। मुक्तिनाथमा हेल्प गर्न जति पनि हिँड्न नसक्ने हुनुहुन्छ नि उहाँहरूको लागि घोडा एकदमै यहाँ एभाइलेबल छ, हेर्न सक्नुहुन्छ। हामी गेटनिर हो अविनाश, अलि हामी अलि नजिक नजिक हल्का रोड अफ रोडै रहेछ।
ल केटा फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यो होइन। तलतिर हामी पार्किङ स्टेसनमा छ होइन। पार्किङ स्टेसनमा चाहिँ एकदम धेरै प्रब्लम हुन्छ, किनकि त्यति धेरै पार्किङ चाहिँ छैन के जस्तो भन्नु पर्दाखेरि। र हामी चाहिँ यही बाटो हुँदै जाने हो कि, यो सिँढी हुँदै हो। यहाँ चाहिँ घोडा लिन लाउनु भयो रहेछ क्या।
के बाटो गर्नु त यो लिग त, यो लिग।
अहिले छड त समात त।
टेकेर नि जान चढ्न सक्दिनँ कि म चाहिँ।
ल ल ल ल दिदी जानुभयो, ल फाइनल्ली सक्सेस। चढियो चढियो, ल
ल केटा दादा चाहिँ वाइल्ड बलियो छ है।
खुट्टामा राख्नु।
ल
भिडियो बिहाइन्ड the scene चाहिँ छैन नै।
बलियो भए त बोकेर लान्थ्यो होला त दिदीलाई।
बोकिन्छ तर माथि नै रहेछ कि अझै।
डरै लाउँछ मलाई त।
ए ल ल ल ल ल हाम्रो घोडा हिँड्यो यार।
तिम्रो क्यामेरा
ए ल घोडा त यो बाटो जाँदो रहेछ त।
कहाँ यताबाट जान्छ त नि अनि।
हो र? ए घोडा छुट्टै यताबाट, मान्छे छुट्टै यताबाट रहेछ। ल डेन्जर के, कति भन्दो रहेछ यो घोडा चढेको? 400? सस्ती हो यार 400 त।
मेरो टोपी झोलामा छ क्या, निकालिदिउँ टोपी।
ल अब
ल यहाँ स्न्याप हानिरह नि जाने रे। ल यहाँ चाहिँ फर्किने, यतातिर चाहिँ फर्काएर ल्याउने कि, यताबाट चाहिँ लाने बाटो रहेछ यो चाहिँ फर्काएर ल्याउने बाटो।
ल्याउ त पन्ध्र।
ए चिसो चाहिँ एकदम चिसो छ, नाक चाहिँ चिसो हुन थालिसक्यो, नाकको टुप्पो त पन्जा लाउँदा पनि चिसो चिसो भयो मलाई त।
भन्दा नि मेरै हो है गाइजीले चाहिँ ल्याउँछ ल्याएर मलाई चिसो बनाइदिएका छन्।
ए पन्जाले धरी काम गरे होइन। यो त हिमाल ऊहरू त अगाडिको हिमालबाट झरेको पानी हो।
म चेन्ज
अब लास्टै चिसो, लास्टै चिसो गराइदिनु भयो पानीले आज बाबा।
त्यो कभर पनि तल राखिदियो कि उयो मेरो त औँला झर्ला जस्तो भइसक्यो।
ल ल साथी हो, जति जति माथि माथि चढ्दै गयो त्यति त्यति सास लिन गाह्रो हो कि जस्तो मलाई चाहिँ फिल हुँदै आहा। तिमीलाई खै त बोलेन नि। अनि
नाकबाट चिसो, नाकको यो टुप्पै झर्ला जस्तो भइसक्यो।
अहिले त माथि धेरै एल्टिट्युड आएन त हामी, सास लिन नि गाह्रो गाह्रो हो कि हो कि हो कि जस्तो बनाउनु थाल्यो अचानक माथि।
दम घुटिरह। मैले हिम्मत हान्नु नविनाश हामीले गिभ अप दियो।
ल
दिदी कहाँ दिदी पुग्नु भयो
फ्यु मोर्स टु गो केटा।
एकछिन
ए दिदी हरायो त्यतैबाट। यो चाहिँ पछाडिको सिन है, यस्तो वाइल्ड दामी हो। यहाँ चाहिँ घोडा चढेर आउने ग्याङहरू हो सबजना हो। घोडाको 400 माथिसम्मकोलाई यो कुरा मैले दुईचोटि भनिसकेँ, अब दुईचोटि भन्यो भने चारचोटि हुन्छ। जनताहरूलाई गाह्रो भयो जस्तो भयो,
होइन
होइन?
अलिक नजिक आएर है।
ए हो यार, यता उयो नेपालको झन्डा जस्तो छ त त्यहाँ त।
यसो 7 घन्टा हिँड्यो सेल्फी कि फोटो
यहाँ फोटो चाहियो अरे फेरि बाबा।
ब्लगरले
र केटा लास्टै चिसो छ यार, एउटा हात त जमे जस्तो भयो, काम नि गरे होइन। यतातिर रहेछ है हर्स स्टेसनको चाहिँ अन्तिम, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ए घोडाहरू यहाँ थरी थरी रङको छ, कोही कालो कोही कालो कोही सेतो हरियो।
दिदी घोडाबाट पहिला आइसक्यो।
अनि घोडा चढेको एक्सपिरियन्स कस्तो भयो?
बाई the way हरियो चाहिँ छैन ल,
कस्तो भयो एक्सपिरियन्स?
एकदम दामी रमाइलो। तर के त्यो पछाडिवालाले त झन् छिचिर छिचिर गरिदिएर कि आफ्नो घोडा पनि छिचिर छिचिर लानु पऱ्यो त्यतिखेर चाहिँ।
मोबाइल लिएर के गर्नुपर्छ नि तपाईँले, एकदम डराएर नर्भस देखिरहेको थियो एकदम
ए लास्ट चाहिँ डराएर म घोडाले दौडाइन्छ कि झन् भनेर यसै समात्नु आउँथ्यो यसरी।
लास्ट नर्भस।
हामीले चाहिँ यहाँडी हेरिरहेको थियो कि।
ल जाउँ कि जाऊँ मन्दिर हिँडौँ छिटो माथि।
ल
होइन कि उस के अरे आफ्नो त्यो बडी पोजिसन घोडाकोतिर ढल्काउनु भन्छ अनि डरले गर्नु परेन, नत्र त किन ढल्काउँथ्यो र, त्यही भनेर हो।
ल यो सिँढी पनि कतिवटा छ, 2000 जतिवटा छ मेरो अन्दाजीमा।
सुन्यो बाबु, डराएको होइन।
ल नमस्ते साथीहरू, आज हामी चाहिँ यहाँ मुक्तिनाथमा छौँ। यो चाहिँ इन्ट्रेन्स गेट भयो। र पहिला भेटिदिउँ। हामी चाहिँ ल अलमोस्ट भित्र घुसिसक्यो। यहाँ तल चाहिँ एउटै हेलिप्याड पनि छ होइन। अब पैसा वाइल्ड भयो भने चाहिँ हेलिप्याडमा नि आउनु मिल्छ। र यस्तो बाटो त अझै रहेछ जस्तो लाग्यो है मेरो विचारमा। अब यता होला सायद नआउने है, यही होला अलमोस्ट। अझै माथि हो।
मन्दिरमा
ए म्याप नि रहेछ है, ल माथि रहेछ, माथि नै गएर भेटौँ ल।
ठिक छ त, चिसो
ल साथीहरू, हाम्रो ग्याङ मेम्बरको दिदीहरू आउनुभएको छ र कस्तो अनुभव भइरहेको दिदीहरूलाई?
तिमीहरू छोडेर आउँछ एक्लै एक्लै, यसरी ग्रुपमा आएपछि सँगै हिँड्ने छैन, अगाडि अगाडि आखा ल
ए
हिँड।
अझ दिदीलाई गाह्रो हुन्छ भनेर वेट गरेर उसो मात्रै ल्याउनु भन्नु पनि छैन होला नि।
अँ चाहिँ अगाडि अगाडि हिँड्ने खाने तिमीहरूलाई
केही बोल्न चाहन्छु यो विषयमा?
गल्ती भइसक्यो।
म केही बोल्न चाहिनँ।
तिमीहरूको त रत्तिभर भरोसा लाग्दैन बनाउँदैन।
फेरि भ्लगमा हाल्न चाहिँ नबिर्स ल।
ल यो कुरोलाई छोडिदिउँ। र यो चाहिँ मन्दिर खुल्ने भनेको चाहिँ 7 बजे रहेछ। अलि चाँडै आएर पनि फाइदा छैन है यहाँ चाहिँ।
मन्दिर आउँदाखेरि फाइदा र बेफाइदाको कुरा हुन्न हेर।
र 7 बजे चाहिँ खुल्छ। अहिले चाहिँ अलमोस्ट हामीलाई 7:30 भएको टाइम अहिले भन्नु पर्दाखेरि। र धेरै जस्तो चाहिँ स्कुलतिरको है धेरै जस्तो आएको अहिले
मुक्तिनाथ छ मुक्तिनाथ, मुक्तिनाथ मन्दिर हो।
ट्रिप, एक्ज्याक्टली
मुक्तिनाथ
ट्रिप आएको छन् धेरै जस्तो हो। र मुस्ताङमा चाहिँ हामीले यस्तो पातहरू चाहिँ वाइल्ड धेरै देखियो कि, पहेँलो पहेँलो यस्तो खाले।
यहाँ भ्लग
ए
आफ्नोमा चाहिँ फेरि आफ्नो
सही छ यार नि। ल मन्दिर अगाडि रहेछ क्या हो, घन्टी बजेको नि सुनिसक्यो हामीले।
चढेर फेरि घोडा चढेको फाइदै भएन, टुप्पोसम्म हिँड्नै पर्ने रहेछ।
र साथीहरू यहाँ चाहिँ एउटा मन्दिर रहेछ र यहाँनिर चाहिँ आयौँ हामी के कस्तो छ भनेर यसो हेर्नको लागि। तपाईँको नामबाट हवन गराउन चाहनुहुन्छ भने अनिवार्य रूपमा रसिद लिनुहोस्। एक्ज्याक्टली यार केटा, मैले यही चिज हो क्या खोज्न मन लाग्यो कि शालिग्राम। बुझ्ने मान्छेहरूले डेन्जर बुझ्छ होइन यसको बारेमा, नबुझ्नेले यस्तो बारेमा केही थाहा नै होइन। यो चाहिँ खोला नि तलतिर त्यहाँ पाउँछ कि, यहाँभित्र चाहिँ लामो हुनु हुँदो रहेछ। पूजा गर्नु जस्तो भयो भित्र आगो सागो बालेर। यसो त्यस्तो त खिच्न भएन नि त, अरूलाई डिस्टर्ब गरेर। त्यही नै हो, बिस्तारै बिस्तारै भिडभाड हुँदैछ अब यहाँ भिडभाड। घन्टी सन्टी बजाइदिउँ। ए ल के के पाप गरेछु भने पनि मैले आज पखालिन्छ जस्तो मलाई अनुभव भइसक्यो। तिम्रो पनि पखालिन्छ।
मेरो त केही पाएको छैन।
पापै होइन बाबा, पाप नगरेको मान्छे। हेर्नुहोस् त अनुहार कस्तो छ बाबा। फोटोसुट चल्न लाग्यो हाम्रो यहाँ भिज्जुहरूको। ल हामी यसो बिस्तारै हल्का एक्सप्लोर हानौँ न र अहिले बेर लागिहाल्छ क्यारे। र यतातिर चाहिँ के छ भन्दाखेरि के हो यो ठुलो पिलर जस्तो छ यार। के के लेखे पढेर हेर्नु होइन, अब मसँग पढ्ने त्यत्रो टाइम पनि छैन। अब पढेर बस्न यत्रो गर्न मसँग समय पनि छैन त्यस्तो खासै। र यहाँ रहेछ अगाडिको मेन इन्ट्रान्स चाहिँ। ए यहाँ त डेन्जर छ यार बाबा। टक्क लाएर शिवजीको त्रिशूल अनि मन्दिर पनि रहेछ। यो पानी चाहिँ माथि माथि हिमालबाट आएको, यस्तो चिसो हुन्छ कि पुरै छोडिदिउँ न। अहिले हामी नुहाउने यही पानीमा हो यार। तर फोहोर चाहिँ वाइल्ड फोहोर रहेछ के यहाँनिर। तर प्लास्टिक चाहिँ नफालिदिए हुन्छ होइन। अब यस्तो टपरी हो त पात हो क्यारे, त्यो त मतलबै भएन, डिकम्पोज भइहाल्छ। थालहरू प्लेटहरू यस्तो धरी छ कि यहाँ। यो चाहिँ हुन्छ नि ब्याक साइड अफ मुक्तिनाथ हो, डार्क साइड भनिदिउँ न। अहिले चाहिँ कसैले देखाउन होला सायद होइन, राम्रो राम्रो पक्ष मात्रै देखाउँछ, नराम्रो कसैले पनि देखाउन्न।
साथीहरू हामी चाहिँ फाइनल्ली होइन मुक्तिनाथ आइपुगेको छ। र देख्न सक्छौँ मन्दिर यही नै हो। र यो चाहिँ सायद लाइन होला होइन नुहाउनेको लागि। र 108वटा धारा भनेको चाहिँ यही नै हो। स्टार्टिङ पोइन्ट चाहिँ उ त्यहाँ अगाडि होला, अगाडिबाट सर्र दौडेर आएर यहाँबाट आउने हो। र यता गेट यस्तो भयो क्या अरे। र यतातिरको म हल्का टुर दिन्छु है हजुरहरूले कस्तो छ त के छ भनेर। यहाँ चाहिँ यस्तो रहेछ होइन, यस पूजा गर्नुभित्र छिर्या होला, त्यो नै छ क्या अरे अहिलेसम्म। र पूजाकै लाइन रहेछ भनेपछि पूजै गर्ने रहेछ। ल ए यार यस्तो मान्छेहरू नदेखा त यत्तिकै नि। ल यहाँ चाहिँ दुईवटा पोखरी जस्तो छ के, यहाँ चाहिँ दुईवटा पोखरी छ, एउटा र दुईवटा। ल एउटा दाइ गयो यार, के गर्ने रहेछ, ओए डुब्ने रहेछ यार। ओए त्यहाँ डुबेर यहाँ नि डुब्नु पर्ने रहेछ के। बाबा मलाई त नुहाएको देखेरै चिसो लाग्ला जस्तो लाग्यो यार, लास्टै चिसो हुन्छ जस्तो लाग्यो दिदी। लास्टै लास्टै यार। ए 108वटा धारामा नर फेरि त्यहाँ दुईचोटि दुबुल्की मार्ने, तर गर्नु चाहिँ पर्छ है, मान्छेहरूले गरिरह। हामी त केटा मान्छे हो, we are brave, we are brave enough to you know what you say, like you can just bath in a holy water, mate. So here our sister photoshoot is going on. So how you feeling, mate? All good?
Great.
How's the vibe?
Great.
Great. Yeah, actually there is, you know, 2 pond. You should have to do it inside here. OMG, it's hilarious, mate.
सुरुमा 108 धारामा नुहाएर अनि त्यहाँ
Yeah. Also, we should have to stay in line with
naked.
naked. This is a real challenge. This is real talk. This is real task. And our turn is coming, and we are waiting. ल साथीहरू हामी चाहिँ होइन स्टार्टिङ पोइन्टमा आएको छौँ। र स्टार्टिङ पोइन्ट भनेको यो नै हो। मान्छेहरू एकदम एकदम आक्रोशित भएर गइसकेका छन्, कोही अझै आउँदै छन् बाँकी, र कोही जान पनि डर खानी हात चुचुचु भने छन्, कोही त नहैनन्, कोही फर्किखान्, कोही त टाउकामा मात्रै पानी हालेछन्। बाबा बाबा हात सुसु सुसु सुसु। ल है। अनि एउटा कुरो चाहिँ होहरू त्यहाँ डुबे, त्यहाँ एउटा दुईटा थियो नि अघि मैले जुन भनेको, त्यहाँ चाहिँ सिक्काहरू हरे के, सिक्काहरू निकाल्यो भने एकदम लक्की रे होइन, त्यहाँ पोन्डभित्र हामीले चाहिँ डुबुल्की मारेर निकाल्नु पर्छ अरे। ल अब हाम्रो चाहिँ दिदी जानुहुन्छ पहिला डुबुल्की मार्नलाई 108 धारा। हामी अब पहिला दिदीको हेर्छौँ कस्तो डुबुल्की मार्नुहुन्छ दिदीले। दिदी चाहिँ समुद्र नि पौडी खेलेको एक्सपर्ट हो,
चप्पल चाहिँ ल्याउन पर्ने थियो है भोलि।
चप्पल लाउनै मिल्दैन।
बिच बिचमा जाने खाले दिदी हो हाम्रो चाहिँ।
तिम्रो टाउको।
ल है ल, हाम्रो दिदीले मोजा फुकालिसक्नु भयो यतिखेर, देख्न सक्नुहुन्छ। कतिको चिसो भयो दिदी?
Wild wild wild.
Wild चिसो हो? ओ मोजा खोल्दै यतिको चिसो भयो भनेपछि त अब अरू मान्छेलाई कस्तो चिसो भयो होला त यी यस्तो भएर बस्दाखेरि। बाबा
माथिको यही हरियो नुहाउनु पर्छ होला है।
पछि चाहिँदैन।
चाहिँदैन।
ल केटा अब डाइरेक्ट म त नुहाएको देखाइदिन्छु, म पनि दौडिन्छु सुर्र।
तिमीले के गर्छौ? के गर्छौ तिमीले?
दादा त नुहाउँछ
होइन कि कपडा भित्र माथिको इनर नि लाउँछौ कि माथि नि खोल्छौ?
दिदी नुहाएर निस्किसके। यता हेर न
होइन, तल कट्टु लाउने हो अनि माथि चाहिँ यत्तिकै हो के, बडी देखाउन परेन गोर्खाली हजुर।
बाबु, बाबु दिदी नुहाएर निस्किसके।
ओ ल दिदी नुहाएको अस्ति देखिया है। ल र हाम्रो दिदी चेन्ज गर्न जानु भइसक्यो है उता।
र चाँडै निस्किनु भयो दिदी, एकदम फास्ट हाम्रो दिदी चाहिँ। ल साथीहरू, हाम्रो दिदी रेडी हो 108 धारा नुहाउनलाई हो।
Yes, I'm ready.
ल 108 धारामा पवित्र हुनलाई हाम्रो दिदी ready Ready.
Ready ready. यता सेकेन्ड क्यामेरा पनि रेडी है।
Second camera way ल मल्टिपल क्यामेरा हाने हामीले दिदीको लागि। ल ल ल अब हामीले दिदीको अब 108 बाथ हेर्छौँ। ल दादा पनि सर दौडिन्छ।
मलाई चिसो हान्छ।
ल केटा नसक्नेले अब टाउकोमै हाल्ने हो क्यारे, अब सक्नेले चाहिँ नुहाउने हो। लौ है, नसक्ने भएपछि चाहिँ यसो गर्नुपर्छ। चिसो लाग्न सक्छ नि त सबलाई, सबको शरीर एउटै हुन्न नि त, हो कि होइन bro?
उता एउटा
Exactly bro is right. ल ल ल हाम्रो दिजु आउनु लाग्यो, हाम्रो दिजु आउनु लाग्यो। ल ल ल किन हो हाम्रो दिजु कुर्या कुरै मेन्टली प्रिपेयर।
मेन्टली प्रिपेयर गर्दै हुनुहुन्छ।
ओए एक गेरा राखे है दिदीले। ल है ल एक गेरा राखो। ल क्लच थिचो, हल्का रेस दियो, हल्का रेस दिया, हल्का रेस दियो।
बिस्तारै क्लच रिलिज गर्दै आउनु छिटो।
ल केटा इन्जिनमा समस्या रहेछ त्यहाँ। ल ल ल हाम्रो दिदी दौडियो। ल ल ल दौडियो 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 दौडियो, भाग निल्का भाग, भागो भागो, जिन्दा हे तो प्यारा। ओइ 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 दौडियो दौडियो। ल ल ल ओइ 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 कस्तो अनुभव भयो, कस्तो अनुभव भयो?
टावल छैन,
उता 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 दुईटा दुईटामा दुईटामा या दुईटा डुबुल्की।
छिटो छिटो।
ल ल ल ल ल हाम्रो दिदी एकदमै स्ट्रङ दिदी हो। ल यतिको त गर्नै पर्छ है जिन्दगीमा। ल केटी हो तिमीहरूले हेरे नि सिक्नै पर्ने कुरा। ल ल ल यहाँ भ्याकुता टाइप। ल ल ल ल ल ल ल ल आयो आयो, डुबो डुबो। खै यार डुबुल्किनी मारेन त चिसोले हो क्या हो? होइन रहेछ, यहाँमा चिसो भएछ। ओ अरू त निस्किनलाई लौ न लौ, यहाँ त आफत पऱ्यो। ए लौ न साथी हो, हेरौँ हेरौँ, ए हेरौँ, पानी त दोबर चिसो रहेछ यहाँ त। यहाँमा साथीहरू पानी चिसो रहेछ यहाँ त, मैले बुझिसकेँ यहाँ देखेर नि।
होइन चिसो होइन अरे त्यस्तो।
पानी चिसो चिसो, सबको रियाक्सन हेरिसकेँ मैले। ल है ल है,
ऊ त्यहाँनिर छ नानी सिक्का।
यहाँ सिक्का टिप्नु पर्ने रहेछ, कसैले टिपेको छैनन् अहिलेसम्म, अहिलेसम्म देखेको छैन मैले सिक्का टिपेको। ल म त पौडी खेलिदिन्छु केटा, आऊ यसो यसो गरिदिन्छु। खै दिजूको नि हिम्मत गइसक्यो। ल ए काँटा रहेछ, काँटा काँटा। ओहो बाबा यस्तो त गोप्छ यार, यस्तो नफालिदिनु यार। ए
तर तैँले एक्सटेन्सन गरेर आइदियो भने थियो त नि है, नङ एक्सटेन्सन गरेर आइदियो।
हाँ ए नङ एक्सटेन्सन गरेर सिक्का उठाउन सकेन हाम्रो दिदीले।
त्यो एकपल्ट मात्रै टिप्ने हो नि, थोरै थोरै होइन, झ्याप्प टिपिहाल्ने हो।
दिदी हातले यसरी गरिदिने हो एकैचोटिमा हो?
एकैछिन।
ए एकचोटिमा टिप्नु पर्ने रहेछ। हाम्रो दिदी फेल भयो, मिसन फेल, मिसन फेल। अब दादा दादा रेडी हो, दादाले सब छोडिदिन्छ सँगै हो।
सँगै हो अब तिमी र म त सँगै हो।
ल ल ल दुईटा दादाहरू सँगै नुहाउँछ। अब कस्तो भयो दिजूलाई? दिजु बोल्ने हिम्मत नि छैन।
तिम्रो टाउको आफूलाई होइन दिदीको रियाक्सन
कस्तो भयो अनुभव?
कस्तो भयो,
लिटरली लास्टै म एकदम खुसी भएको छु। मेरो सपना थियो, फाइनली मैले यो गरेँ होइन।
वाउ। नरौ
नरम नरम, Camera on छ है दुइटा फेरि।
Oh my God.
नरौ, इमोसनल नहौ।
इमोसन्स आउट
कस्तो अनुभव भयो के? हामीले चाहिएको त हो।
इमोसन्स आउट हुनलाई
कतिको चिसो छ पानी, जनता आउन चाहन्छन्।
एकदमै
एकछिन न एकछिन, पानी कतिको चिसो छ? हामी पनि रेडी हुन पर्यो।
सोचेको भन्दा बेसी छ।
अँ के हो शरीरले चाल पाएन क्या हो?
फिलै भएको छैन, पुरा भएन।
बाबा फिलै भएन रे हो।
अब हामीलाई नि हुँदैन एकछिनमा। अनि
म त पुसअप हान्छु केटा हो, म त पुसअप हानेर रेडी हुन्छु अनि बल्ल जान्छु।
होइन, पहिला नसी कुसो बाँध्ने हो,
होइन, पहिला पानीमा डुबेर उठ्ने साथ कुसा भाना
पानीमा डुबेर त्यो पोखरीमा कुसो भान न भित्र भइसक्यो।
ल केटा अब म पनि रेडी हुन्छु, रेडी भएर निस्किन्छु है त। ल
एक काँटो भेटाइकन आइले
र साथीहरू कुरा के आयो भन्दाखेरि चाहिँ हामी दुईजना चाहिँ एकैचोटि नजाने भन्ने कुरो आयो। र पहिला सबैभन्दा पहिला चाहिँ अब हाम्रो ट्राइमको साउ जानुहुन्छ। ल है, ल फर्स्टमा चाहिँ मोजा फुकाल्नु भयो। ल ओहो ल है, कतिको चिसो भयो। ल ल ल साथीहरू अब बिस्तारै भिडभाडहरू नि कम हुँदैछ होइन, देख्न सक्नुहुन्छ मान्छेहरू अलमोस्ट भ्याइसक्यो नर होइन यतातिर। ल अब हाम्रो सरजीले पनि पाप पहल्नुहुन्छ, अब कति पाप गर्नुभयो के गर्नुभयो। ल अब हामी ट्राइमको साउको नुहाइ हेर्छौँ। ल है ल साथीहरू, ट्राइमको साउले अब क्लचमा राखेर कति घेरा कुद्नुहुन्छ। ल ल ल ट्राइमको साउ दौडियो। ल केटा ट्राइमको साउ, ट्राइमको साउ। ओए ल ल ल ल भाग्दो रहेछ यार केटा त। यामामा खै खै दिदी खै, भागो भागो भागो, सक्दो रहेछ यार। यामामा उता उता दुईटामा दुबेल कि।
उसको त भएन कि बिचबाट नुहाएर मात्र भएछ।
ल गयो गयो गयो। ट्राइमको साउ नि बलियो रहेछ यार केटा, मैले त सोचेको थिइनँ। बाबा ल है ल डुबुल्की मार्नलाई है। ल त्यो पैसा झिक्ला नि त हाम्रो ट्राइमको साउले पैसा झिक्ला नि त एकैचोटिमा है।
दुईटा है, दुईटा दुईटा दुईटा
फेरि
यता छ अनि यता यता
के भेट्टायो त यिनले है, भयो एकचोटि मात्रै हो।
हामीलाई पनि ल्याइदेऊ न।
सुरेश है। ल अहिलेसम्म हालमा एउटा सिक्का भेट्टाएका छन् यी।
तिनटा तिनटा
ओहो ल ल ल मिसन एकम्प्लिस भयो यार। खै कस्तो पैसा हो? ल यस्तो पैसा हुँदो रहेछ है साथीहरू। हाम्रो चाहिँ प्राइमको साउले भेट्नु भएको छ पैसा। उहाँ चाहिँ एकदम लकी लकी भनौँ कि अब के भनौँ,
के रे, मेहनत हो मेहनत।
मिनेत रे। ल प्राइमको साउको मिनेत देख्नुभयो हजुरहरूले कस्तो गर्नुभयो भनेर। ल साथीहरू त्यही नै थियो पैसा। अब हामी प्राइमको साउलाई दिन्छौँ पैसा।
ल
ल साथीहरू दादा अब रेडी भएको छ, अब निस्किन लागेको छ दादा चाहिँ। देख्न सक्नुहुन्छ हजुर दादा रेडी हुन लागिसक्यो। ओहो खुट्टा त पोल्दो रहेछ नि त तलतिर त।
यो त केही नि होइन, अहिले नसी बोल्छ।
बाबा बाबा
नुहाएर निस्केपछि
अहिले नुहाएपछि त
मैले त कतिवटा कपडा लगाएको साथी हेर्नु त चिसो लाउने मान्छेमा
खुट्टा कस्तो छ अहिले, कस्तो छ?
अहिले खाली छैन, मान्छे छैन।
छिरिहाल खाली।
अनि सबै क्यानमा हालेर पानी खान्थ्यो
ठिक भयो भयो।
जति भयो नि हुन्छ दादालाई। ल साथीहरू मनाउन गइरहेको छु।
उहाँ गएर बस्छ।
हो नमः शिवाय। लास्टै चिसो केटा। त्यता त्यता दुईटामा अब।
होइन फोटो यो चाहिँ एकछिन यता हेर न गाइसहरू।
ल साथी हो
के हो यस्तो भएन है डुबुल्की
कोही नै भेटाएन यार, म धेरै साग हान्नु पर्ने रहेछ मैले।
भएन,
भर्खर दादा चाहिँ भ्याकुता जस्तो छ, भ्याकुता डान्स
एउटा कोइन पनि भेटेन।
भनेको भ्याकुता डान्स,
उसले नै नेल एक्सटेन्सन गरे जस्तो छ, कोही नै भेटेन।
भ्याकुता डान्स गरेर आउनु भयो।
कोही न दगुर्यो
मेरो फोटो खिच्दैन लागेको।
साथीहरू मेरो त बाहुड्या। ए
यता फोटो खिच्नु बिफोर आफ्टर।
ल साथीहरू, दादा चाहिँ अब के भन्ने, अब जल स्नान गरेर पनि निस्केको छ। हजुरहरूले देख्न सक्नुहुन्छ 108 धारा र पोखरीमा दादा डुब्की लाएर निस्किसकेको छ भन्नुपर्दाखेरि। अनि अर्को कुरा भनेको चाहिँ मोजा चाहिँ दुई तिनवटा हाल्नु पर्दो रहेछ के। यो खुट्टा पैताला त झिनिन्न झिनिन्न हुँदो रहेछ। र पानी मुनि गएर आँखा हेरेको पैसा पाउँछ कि भनेर आँखा हेर्दा त पोले जस्तो भयो के। त्यही भएर मैले पैसा सैसा केही पनि पाइनँ।
त्यो त त्यहीँ राखिदियो भयो नि हुन्छ है।
र त्यही नै हो। अब हामी चाहिँ अब पूजा गर्न मन्दिरतिर जान लाग्यो। लाइन चाहिँ एकदम धेरै छ। यी हाम्रो ब्रेभ दिजूहरू पनि ल ल ल ल ल है, यतिको चाहिँ गर्नुपर्छ। अब यहाँ अब हुन्छ नि छुट्टै अब कथा क्या यहाँ पनि। ल त्यो चाहिँ देख्नुभयो होला हजुरहरूले, लाइन पूजा गर्ने। अब लाइन चाहिँ टन्नै छ यार, अब के गरिन्छ के गरिन्न थाहा छैन त्यो चाहिँ मलाई। ल नरिवल फुटाउने चाहिँ यहाँ रहेछ है, पूजा गर्ने नरिवल फुटाउने मस्त लाएर देख्नुभयो नि हजुरहरूले। अब कता कता यो दिजूहरू गायबै भयो कि होइन त, कहाँ कहाँ हो। अलिकति हुन्छ नि ग्रुपमा हिँड्ने यो गर्ने त्यो चाहिँ भएन कि। र अर्को ऊ त छ नि घर जस्तो हो, त्यहाँ चाहिँ पानी घट्टा जस्तो के, पानीले घुमाउँदो रहेछ सरर सरर लाएर।
कल हाल न एकचोटि, कल हाल न।
ल केटा कल हान्छौँ हामी। र साथीहरू अघि भएको के हो भन्दाखेरि होइन, म चाहिँ सेम यहाँबाट यसरी गएँ, गएर यसरी गएर आँखा हेरेको पानीमा तलतिर केही नै देखिनँ कि, पहिल्यै माथिबाट हेर्नु पर्ने रहेछ कि। अनि त्यहाँपछि त आँखा हेरेको आँखा नि देखिनँ, दिमागले नि काम गरेन अलिअलि। त्यहाँ निस्किएँ, त्यहाँ गएर नि हेरेको पैसै छैन। पैसा चाहिँ यतापट्टि छेउमा कि यता छेउमा हुँदो रहेछ, बिच्चा चाहिँ नहुँदो रहेछ जस्तो लाग्यो कि। किनभने मान्छे रुत्तो उफ्रिन्छ यता लाँदो रहेछ जस्तो लाग्यो कि। ल मान्छेहरू अझै पनि आउँदैछन् यहाँ स्नान लिन, बाथ लिनको लागि। ए अहिले त मान्छेहरू त ए डेन्जर धेरै आउनु थाल्यो यार, किनकि अब घाम लाग्यो नि त, घाम लाग्दा त सक्छ मान्छेहरू होइन, अलिकति आँट हिम्मत हुन्छ के, त्यो भएर हो के। यी यस्तो घाम लाग्न थाल्यो अहिले त, यहीँनिर नि लाग्न थाल्यो कि, त्यो भएर हो। यस्तो चिसो छ कि त्यहाँनिर, बाबा दिमागले काम गर्दैन हौ एकछिन। त्यो बाजे त उहाँ पुगेछन् बिचरा।
बाबा। ल साथीहरू, हजुरहरू पनि मुक्तिनाथ भिजिट गर्नु भएन भने once in a lifetime you must visit. सही हो। ल साथीहरू, हामी चाहिँ होइन अब पूजा गर्न जाँदैछौँ। हजुरहरू देखिसक्नुभयो होला मन्दिर यहीँनिर हाम्रो साथीहरू ग्याङ मेम्बर नि यहीँ छन्।
म लाइनमा बसेछु, यिनीहरूले मलाई लाइनमा वेट गराएको।
ए ल त्यही नै हो। अब चाहिँ हामी अलमोस्ट लाइनको के भन्छ क्लोज मन्दिरको आइपुगेका छौँ।
आज हाम्रो भगवान्, हाम्रो र मेरो भाका पुरा भइरहेछ, पूजा गर्न पाएँ। सबैजनाले पूजा गर्न आएछौँ।
ल त्यही नै हो।
मुक्तिनाथ मन्दिरले सबैको रक्षा गरून्।
हो त्यहाँ के हातहरू चिसो भयो भने तातो गराउने, यस्तो चिसो भयो कि हात होइन, यस्तो चिसो भयो कि हातले धरी काम गरे छैन कि। ल साथीहरू, हामीले भित्र पूजा गरेर नि भ्याइसक्यो र बाहिर यहीँ नरिवल फुटाउने ठाउँमा आएको छौँ हामी। ल फर्स्टमा अब हाम्रो ल नरिवल फुटो है यहाँ। यी ए दिदीको यी यता, ए ल यता यता नि। ल ओ यहाँ चाहिँ नरिवल फुटाएर पानी यहीँ चढाउनु पर्ने रहेछ। टक्क लगाएर ऊ ओहो। ल अब चाहिँ म नि फुटाउँछु नरिवल। ल साथी हो, नरिवल फुटाउनु लाग्यो मैले। ल है बजे हात। ल हर हर महादेव।
कहाँ खाना
खाने होइन। ल साथी, हामीले नरिवल नि फुटाइसकेका छौँ। ल अलमोस्ट हाम्रो पूजापाठहरू इन भएको छ होइन। अब सायद अब हामीले फोटो सेसनहरू खिच्छौँ होला। फोटो सेसन खिचेर अब हामी निस्किन्छौँ घरतिर।
यो चिसो भयो जाऊँ।
ल साथीहरू, हामीले अब यहाँ फोटोसोटो पनि खिचेर भ्यायो, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ सायद निस्किन्छौँ होला है। र अलमोस्ट अहिले चाहिँ घाम लागेपछि दोब्बर भिड, भिड एकदम बढेको हो यार भन्नुपर्दाखेरि। ग्याङ मेम्बरहरू कता कता हराएको हरे ह। डुब्नेको त कमी छैन, डुब्नेको त सबजना 101 छन्, 101। कहाँ हरायो हाम्रो ग्याङहरू? ल यहाँ एकछिन डुबेको हेर्नु बजेहरू, ल बजेहरू डुब्दै ल। ल साथीहरू, हामी चाहिँ निस्किसकेको थियौँ होइन, तल जान लागेको थियौँ। यहाँ माथि चाहिँ बुद्धको स्ट्याचु छ क्या अरे, त्यतातिर जान लागेको हो। र घाम चाहिँ एकदम न्यानो भयो होइन, यस्तो चिसो पानीबाट निस्केको तातो फिल भयो। यतातिर हाम्रो यहाँ यस्तो पनि छ। यो भनेको चाहिँ यसरी यसरी घुमाउने हो र यो चाहिँ उताबाट आउने बेला घुमाउने हो क्या। यो चाहिँ उल्टे भयो मैले घुमाएको। र त्यही नै हो, माथि बुद्धको स्ट्याचु छ,
त्यता जानु मिल्दैन कि अब, त्यता जानु मिल्दैन कि अब,
मिल्छ यसरी नै क्रस हो यो बाटो चाहिँ। ल माथि बुद्ध स्ट्याचु गएर भेटौँ ल।
थाहा भएन।
ल साथी हो, हामी चाहिँ अलमोस्ट होइन आइसकेका छौँ। र यो घुमाउँ न यो पहिला। ल केटा, हामी यो घुमाउँछौँ हामी यो यतातिर नि यार। यो डिजाइन चाहिँ दामी छ यार। ल हाम्रो बुद्ध स्ट्याचु भनेको त्यही हो। यहाँ चाहिँ प्रायःले धेरै जसो फोटो खिच्छ कि मुस्ताङ आएपछि होइन, ए मुक्तिनाथ आएपछि।
मुक्तिनाथ
यो चाहिँ वान अफ the
अब हाम्रो दिदीहरू
दिदीहरूले फेरि होइन फोटो खिच्ने स्पट चाहिँ थाहा भइहाल्छ कि हुन्छ नि, अलिकति गन्दा पाउँछन् कि कसरी, हो कि होइन। यसमा चाहिँ कुनै दुई मात्रै होइन कि, दुईवटा दिमागले सोच्न पर्दैन, एउटै दिमागले सोचेर नि लक गरिदिन सक्छौँ हामीले। ओए यो भिर पाखामा यस्तो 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 टालेको दामी देखियो यार।
भिर र पहिरो
आहा, यस्तो घाम लाग्यो कि सुतम सुतम जस्तो।
है।
ए चिसो पानीले हानेको बिहान, अहिले तातो, बेस्ट कम्बिनेसन। अलिकति भोक लाग्छ भयो फेरि।
अहिले प्याक छ त यहाँ त।
भाइरल डेस्टिनेसन हो यो। ल यहाँको सिन यस्तो है। केटा हामी यहाँ एक्जिट पोइन्टमा पनि आइसक्यो होइन, र अलमोस्ट भोक लागेर इनर्जी सब डेड भइसकेको छ। धेरै बोल्न पनि म झ्याउलाइरह। अहिले 11 बजे होला। अब यतितिर हाम्रो साधन यहीँबाट निकालेर अब हामी जान्छौँ घरतिर, यतै भेटौँ ल। साथी हो, अहिले हामी चाहिँ होइन मुक्तिनाथ दर्शन गरेर पनि होटेलमा आइसक्यौँ र आएर भेज
अरूलाई पनि देखाउँदै भन्ने हो नि है।
खाना एक लट खाएर पनि दोस्रो लटमा प्रवेश गरिसकेका छौँ। र यतातिर फापरको रोटी,
नेपालको रोटी यहाँको लोकल अर्ग्यानिक।
पारिलो घाम पऱ्यो, जाडो लास्ट जाडो थियो, अहिले घाम तापेर शरीर एकदम न्यानो भएको छ। अहिले झन् अलिक चर्किनु थाल्यो घाम त, अलिक बढी भयो घाम पनि अझै।
तिमीलाई त चाँडो भएको थिएन होला।
ल यहाँ चाहिँ यो भात र पापड मात्रै बाहिरको होइन दाइ, अरू सब यहीँ हो।
लास्टै भयो, यस्तो जाडै नहुने कुरा नगर्नु। Local
organic मलाई पनि थोरै राखिदिनु न साग।
local अर्ग्यानिक
अथेन्टिक नेपाली फुड हो नि।
एकदम दामी छ है, मोस्ट रेकमेन्डेड, मस्ट भिजिट। र घिउ पनि के चौरी गाई हामीले खाएको
चौरी गाईको घिउ।
यहाँको अन्डा भनेर।
बोल्दा नि हुन्छ नि, जोस जाँगरमा बोल्दैन कि अहिले, आँखा लथपथ बोल्छ।
चौरी गाईको अन्डा यस्तो दामी छ यार। ल साथीहरू, अब चाहिँ अलमोस्ट होइन हामीले बाई बाई भन्ने समय आएको छ यो होटललाई, र हामी चेकआउट हुँदैछौँ। हाम्रो जनताहरू अगाडि गइसके, हामी यहाँ छौँ। जनतालाई अगाडि गएर भेटौँ ल। कति आयो बिल?
साह्रो
दादाको प्रेरित एकदम ठिक थियो यार। देख्यौ दादाको प्रेरित 7K। देख्ने केटा दादाले कस्तो प्रेडिक्ट हान्छ। हावा त वाइल्ड आउँछ दिदी, स्याउ पाउँछ एक दुईवटा लाना खानाको लागि
स्याउ हामी सबैले 80 रुपियाँ गर्छ कि
हो।
पाउनु।
ए नपाउने रहेछ स्याउ एप्पल। अब सुरु भयो हावा। जोमसुम बजारमा 12 बजे हावा सरर भने त अब हावा चाहिँ वाइल्ड हामीले भेट्छ हावा। उता हाम्रो दिजु बिहान नुहाएको कपडा उठाउँदै हुनुहुन्छ है यहाँ। ल स्याउ त टिप्न पाउन्न अरे, हेर्नको लागि मात्रै रे यहाँको चाहिँ फोटो भिडियोको लागि। र साथीहरू अब हामी यहाँबाट निस्किन लाग्यो। र यो होटेलको बसाइ कस्तो भयो?
एकदम राम्रो रमाइलो, लाइक आफ्नै घरमा बसे जस्तो भाइब्स आयो, रमाइलो गर्न पायौँ हामीले लास्ट नाइट होइन। त्यही हो।
अनि यता दिदीको कस्तो भयो यो होटेलमा बसाइ?
के रमाइलो भयो नि, कस्तो भयो त?
हिजो बेलुकै थाहा पाइयो।
ल केटा है, अलिकति किचकिच चाहिँ गर्छन् होइन, नआँटिकन अनेस्ट रिभ्यू दिने हो भने चाहिँ
थोरै हल्का
Greedy, this people are
त्यस्तो ग्रिडी भन्न मिल्दैन,
अलि फ्रेन्ड, धेरै फ्रेन्डली चाहिँ नाइ के,
अलि अग्रेसिभ टाइपको।
धेरै फ्रेन्डली छैन एक्ज्याक्टली। तर आफ्नो बिजनेस गरेपछि यतिको चाहिँ हुनुपर्छ, तर यति विधि
यतिको चाहिँ अलि हुनु हुँदैन।
यतिको त हुँदैन, हुनु हुँदैन, पोलाइट हुनु पर्यो, काइन्डनेस।
चाहिँ एक्ज्याक्टली। ल ठिक छ, अब हामी कतातिर जान्छौँ?
एउटा दुइटा स्याउ टिपेर ल्यायो
दिदीलाई स्याउको चिन्ता हो, स्याउ चाहिँ टिप्न पाएन किनकि
मैले चाहिँ टिपिसकेँ तिनवटा स्याउ यत्रो ठुल्ठुलो, अनि ब्यागमा लुकाएँ।
जाउँ नानी, जाउँ न नानी एउटा ल्याऊ।
यिनी चाहिँ एकदम बाठी छिन् है। अब हामी कता जान्छौँ होला?
कस्तो बाटी हो र, तिमीहरू पुरा खानामा इन्जोय गरिरहेको थियौ, म एप्पलमा इन्जोय गर्नलाई आएँ।
ल केटा, अब हामी चल्दै कता कता जान्छ त्यतै त्यतै देखाउँछौँ।
ल it's time.
अब भ्यूहरू त अब देखाइसकेँ होइन, एपिसोड 1 एपिसोड 2 त्यही बाटो फर्केर जाने हो। अब त्यस्तो केही स्पेसल छ भने, त्यस्तो कोही सेलिब्रेटी भेटाइयो भने मात्रै देखाउँछु, नत्र भए त त्यस्तै हो। केटा मुस्ताङ आएपछि चाहिँ यो रोडमा खिच्नै पर्ने रहेछ फोटो भिडियो, नत्र पाप लाउने रहेछ। त्यही भएर यहाँ सबले गाडी रोकेर बाइक रोकेर के के रोकेर खिचिरहन्। यी जनताहरू पनि दौडिने उफ्रिने के के गरे के के गरे। तर यसमा चाहिँ बाइक हाल्न पाए कस्तो हुन्थ्यो होला है।
म
माथि छ है।
बाइक यता ल्याउँदैन,
ऊ त्यहाँ चढेको च्याङ्ग्रै च्याङ्ग्रा हो कि केटा, हेर त च्याङ्ग्रा त्यस्ता चढ्दो रहेछ कि।
नानी आउँछ कि दिदी?
ऊ पोलको बिजुली भन्दा उतापट्टि हो कि। ए ल ल ल, अब हामी धेरै नभोलिकन यहाँ फोटो भिडियो खिचेर निस्किहाल्छौँ, किनकि एक बज्न लागेको छ।
ल यहाँ भिडियो फोटो खिचौँ न त। यहाँ बस्छु म, ट्याक्सी जान्छ अनि बस्यो भने यसरी खिच्नु है है, यहाँ बस्छु म ल है।
त्यही नै हो कुरा। अब ट्याउसीहरू पनि आउँछ, ट्याउसीहरू नि मुस्ताङ चाहिँ ट्याउसी। ल अहिले चाहिँ हामी यहाँ जेरी फेरि घुमी फेरि जेरी गल्लीमा आएको छौँ र मुस्ताङ घुम्न आयो कि जेरी गल्ली घुम्न आएको, म त केही अन्दाजी लाउन सकेँ होइन।
फेरि जेरी गल्ली जेरी जहरी घुमेर
यहाँ चाहिँ वाइन सस्तो पाउँछ है, त्यही भएर वाइन लिन आएको। यस्तो यस्तो हावा चलेको थियो कि तुफानी होइन, स्कुटीलाई त एउटा कुनोबाट अर्को कुनो सार्दै थियो। ए रामा,
हावा छैन।
यस्तो हावा थियो कि।
अघि फेरि फोटोको
अब यहाँ यता वाइन लिन गयो, सस्तो वाइन पाउँछ अरे यहाँ चाहिँ, सस्तो वाइन, सस्तो चक्लेट, अनि स्याउको के अरे सुकुटी, यस्तै टिमुर, यस्तो यस्तै पाउँछ अरे यहाँ चाहिँ सस्तोमा है मुस्ताङभरिको। ल हामी यहाँ यो पसल छिर्न लाग्यो र साथीहरू पसल नि आइयो। पसल आएर यहाँ चक्लेट हेर्दै अङ्किताले
कुन लिँदा ठिक होला, म कन्फ्युज भएँ।
यो लिगा के यो चले अरे के।
यो त फ्रुट फ्लेभरको भयो नि त, मिक्स फ्रुट फ्लेभर भयो। यो चाहिँ कोकोनटको रहेछ, यो पनि त्यही सेम रहेछ। अनि यो चाहिँ चोको कफीको कफी क्रन्चीमा होला होइन, it's like a sneaker.
यो चाहिँ लास्ट चाहिँ खतरा हुन्छ। ल यो चाहिँ 900 को अरे, यो 900, यो 800, 1400। ल केटा मैले चाहिँ मम्मीको लागि यो लिएँ होइन यो पसलबाट। र यो पसलबाट चाहिँ यो उठाएको हो। र दिदीहरू कहाँ गयो? ए गायब भयो त। ल केटा यहाँ चक्लेट हन्टिङमा जान्छौँ अब हामी। ल साथीहरू हामीले यहाँ सानोतिनो सपिङ पनि गऱ्यौँ र गरेर अब निस्किन लाग्यो। झोलाहरू एकदम ठुल्ठुलो भइसक्यो। ल ल जेरी गल्लीलाई बाई बाई। ल साथी हो टिटी लेक जाने भनेको चाहिँ होइन यो पुलबाट हो। र स्कुटी जान्छ कि जान्न कुन्ने होइन थाहा भएन। अब यो दाइ दिदीहरू गएर आएको होला, उनीहरूलाई सोधौँ अब कस्तो बाटो होइन, राम्रै छ भने त जान्छौँ, नत्र भए नजाने हो। तर अलिकति अफरोड चाहिँ छ होइन, भ्लगमा हेरेको थिएँ। सो भ्लग हेरेको फाइदा चाहिँ उतारी आउँदाखेरि यहाँ रोकेँ। दिदीले सोधौँ, दिदी हजुर टिटी लेक गराउनु भयो, बाटो कस्तो हो? ठिकै छ? यो स्कुटी जान्छ?
गिटी गिटी ह, कति टाढा ह लगभग?
छिटै पुग्छ, 15-20 मिनटमै पुग्छ क्या।
ल यताबाट घुम कतिवटा यतैबाट जाने होइन,
हजुर अँ यताबाट सिधै माथि।
सिधै माथि।
अँ
ल thank you दिदी। पुरा त्यस्तो रहेछ, अलिअलि अफरोड उकालो। युट्युबमा भिडियो ल केटा, हामी टिटी लेकतिर जाँदैछौँ होइन। तलतिर भ्यू देखेको कालीगण्डकी हो। अब त्यही नै हो, मान्छेहरूले होइन यत्रो यत्रो ढुङ्गाहरू, शालिग्राम यताउता, शालिग्राम त होइन के छ है, ठ्याक्कै नाम आएन मलाई। र अहिले हामी टिटी लेक जाँदै हो। बाटो पनि होइन ग्राभेल छ, एकदम शान्त छ यो ठाउँ चाहिँ होइन, एकदम पिस। गाडीहरू पनि त्यति छैन, हामी जाने मात्रै दुईजना अहिलेसम्म, कोही पनि थाहा छैन अहिले चाहिँ। यहाँबाट तलको भ्यू देखाइदिनु त। ओए ल साथीहरू होइन, यहाँ चाहिँ एकदम धेरै सल्लाहको बोटै बोट छ। धम्पुस जाने पनि यतापट्टि रहेछ है। यो कुन धम्पुस छ थाहा भएन, तर एसिएपी भने अन्नपूर्ण क्याम्प त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। बाटोमा चाहिँ डेन्जर ठुलो गाई बस्यो यार।
दिदीहरू चाहिँ कहाँ पनि छ नि।
र साथीहरू अहिले हामी टिटी लेकमा आएको छौँ है।
ल हो अहिले त्यो गरे त तातो हुन्छ त।
ए यहाँ चाहिँ हाँसहरू पनि छ, एउटा हाँस चाहिँ त्यहाँ पौडी खेलिरहेको के।
ओइ यहाँबाट पौडी मेरो त आँखा कमजोर भयो नि त।
ए ल यहाँबाट डेन्जर डेन्जर स्पट रहेछ त भ्यू हेर्ने।
उहाँ त्यत्रो कालो देख्नु
ए मैले त चाल पाउँदै नपाएको, यो उड्छ कि क्यार्छ कुनि। ए डेन्जर भ्यू छ यार।
यहाँ हेर न, बेरी
यो त मुस्ताङ पनि देखेको थिएँ कि उसले खाइरहेको थियो।
बेरी होइन यो के हो यो?
धुपी त यहीँबाट टिपेर लैजाऊ बाबु। म त बोक्न पर्छ।
यो के हो है, हिमाली भेगमा चाहिँ यस्तो एकदम धेरै हुने रहेछ के। यो चाहिँ घोडाहरूले खाएको देखिरहेको थिएँ हिजो मैले तालमा जाने बेला। डेन्जर छ यार, काँडा काँडा।
यहाँको जता नि रहेछ त गाँजा
र साथीहरू अहिले चाहिँ हामी टिटी लेकमा छ होइन। र यहाँ चाहिँ एकछिन एक मिनट मात्र के बसेको थियौँ होइन, यति धेरै छ कि यहाँ होइन। अब खाने अब ह्युमनहरूलाई बेसिक निडमा के चाहिने कुराहरू हो। अब यहीँ देखाइदिउँ न होइन। यो चाहिँ वाइल्ड धनियाँ, वाइल्ड।
फोटो खिचाउन नानी।
ए यसको बासन यस्तो कडा छ कि यामामा कुरै छोडिदिउँ, डेन्जर कडा छ यार।
अलिअलि
यो उक्काएर होइन लिएर गयो भने नि होइन फल्दैन जस्तो लाउँछ मलाई, फल्दैन जस्तो लाउँछ कि यो धनियाँ चिसोमा हुने खाले जस्तो छ कि।
के फल्दैन? कस्तो फल्ने हो र धनियाँ रोप्ने हो।
र यतातिर चाहिँ छुट्टै दुनियाँ फेरि।
फल्नु भनेको चाहिँ
ए र साथीहरू यस्तो हेर्नु त यहाँ, यी बुझ्नेले बुझ्यो, नबुझ्नेले के खायो भन्थ्यो त्यही हो।
बुझ्नेले बुझ्छ।
होइन होइन, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिङ।
4 2 1
राम्रो आउँदो रहेछ।
र साथीहरू यो के हो होइन, म धेरै बोल्न चाहिनँ यो विषयमा। यस्तो चाहिँ यहाँ छरपस्सै छ टिटी लेकमा, एउटा बारी, एउटा गरा, एउटा डाँडै भनिदिउँ न, यहाँ त्यहाँ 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 ऊ वहाँ एकदम धेरै छ कि।
कति दामी
र यो टिटी लेक त लास्टै खतरा छ। यहाँ चाहिँ हाँसहरू नि होइन, हाँस चाहिँ मेनली दुई प्रकारको पाउँदो रहेछ। हावा चाहिँ वाइल्ड चिसो, एकदम चिसो चल्दो रहेछ। भ्यूहरू पनि एकदम इन्सेन के है।
view check.
यसो भ्यू यसो सर्लक्क देखाइदिन्छ।
होइन।
ल साथीहरू अहिले हामी चाहिँ होइन तासाङ लेते मुस्ताङमा आएको छौँ। र अहिलेसँग जर्नी कस्तो भयो?
बवाल दामी।
दामी हुँदैछ है।
ए एकदम मेमोरेबल।
ए मलाई चाहिँ एकदम रमाइलो, एकदम अनौठो है, एडभेन्चरियस हुँदैछ।
तिमीलाई कस्तो भइरह?
वेदर चाहिँ जस मुस्ताङको चाहिँ अलिकति खत्रै लाग्यो कि। 12 बजेपछि हावा,
खतरा होइन बवाल। जम्सोमै बजार।
12 बजेपछि हावा।
आज त झन् वाइल्ड लाग्यो है।
आज झन् स्कुटीले यस्तो ढल्कायो कि कुरै नगरौँ के।
तिमीले कन्ट्रोल गर्न नसकेर त होइन नि।
दादालाई कन्ट्रोल गर्न सकेन अरे।
के अरे म त ढले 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 हिजो ढले थियो, त्यही भएर आज ढले होला नि।
र अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ कफी चिया के के कफी हो
अर्को कुरा के? कफी।
के के खाने हो अब? कफी
के
तिमी कफी?
खाने हो कि चिया खाने हो?
म चिया खाने हो, कफी त खान्न म।
हामी कफी मिल्क कफी नै होला नि।
आइस लाटे खानु पाए कति मजा आउँथ्यो यहाँ।
ल दादा बारिस्टा भएर पनि कफी खान्न है,
चारवटा ए तिनवटा मिल्क कफी एउटा।
फोहोर।
होइन के के छ?
वे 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 ल है ल, यहाँ पनि अब दादाले सिगरेट टाँस्छ है त, यहाँ नि सिगरेट टाँस्ने ठाउँ रहेछ।
दादाले स्टिकर धेरै टाँस्नु भएन।
ल एउटा
दादाले त्यस्तो मेहनतको फल फालेछ, यो दुःख लाग्यो।
एउटा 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 टाँस्नै पर्छ यहाँ। ल
दादा
ल साथीहरू, नौलो संसार blog always on the top होइन, देख्न सक्छौ। वे कत्रो डेन्जर भोटे कुकुर यार, बाटा ए वाइल्ड ज्याक छ यार, घन्टी बाँधेर चाहिँ टिङ्रिङ
के भन्यो त?
जाम न बिस्कुटले जाम त
टिङ्रिङ टिङ्रिङ गरे। र त्यो कुरोलाई छोडिदिउँ।
स्कुल लिएर जाने दिदीलाई।
हाम्रो दिदीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ कुन्नि, यसो हेर्थ्यौँ है त।
यसै मोबाइल हेर्दै बस्यो नि, के गर्नु?
ए दिदीको त के हो, चार्ज पनि देखाइन त आज त, के भयो यस्तो?
कफीको उहाँ मुस्ताङले छोपिदिएर
ओ कुहिरो त यहाँ पनि लाग्यो है मुस्ताङको अलिअलि।
हेर न, डिस्प्ले गएको नयाँ मोबाइल चाहियो दिदीलाई। हेर त दिदीको मोबाइलको हालत। किनिदेऊ न पहिले विदेश गएर
कहाँ पुग्ने हो यो ब्लग? न्युजिल्यान्ड त पुगिहाल्छ क्या।
किनिदेऊ न एउटा।
अँ किन्नुपर्छ।
अविनाश
ल यो विषयमा केही बोल्न चाहिनँ, दादासँग सुखको दाम केही छैन।
अब दाम भएकोले किन्ने हो भन।
नामको मात्रै दान दाइ दादा भने यिनीहरू
दाम दान कता दाम दान
खै अब
अलि जुम गरेर देखाउन, यस्तो बिजोग छ दिदीको मोबाइल।
दान जति
दाम भएकोसम्म पुग्ला नि भिडियो त।
खै कता कता पुग्छ के हुन्छ कुन्नि। बसेको कति भइसक्यो, मेरो चिया चाहिँ यहाँ खाइनँ है।
लास्ट चिसो भएको टाउकै झर्रा जस्तो भइसक्यो मलाई त झन्। तातो कफी आयो त।
ल त्यही नै हो,
हाम्रो कफी ब्रेक रमाइलो भइरह होइन?
कफी डेट होइन चिया दादाको।
Coffee break
ए कफी ब्रेक ल होइन, मेरो
कफी ब्रेक भने कफी डेट कफी तिमी
दिमागै त्यही छ कि यसको।
चाहिँ कान चाहिँ होइन चलाउँदाखेरि हावाले ड्यामडुम भयो कि।
अविनाशलाई कफी डेट जान मन लाग्छ बिचरालाई, बिचरा डबाउने कफी डेट मिस भइरह होला होइन।
दमौली हिँड माया मैसँग रमौली।
किन माया मैसँगै रमाउली डमाउली हिँड माया
दादालाई चाहिँ कफी नि मन पर्दैन, डेट पनि मन पर्दैन, दुइटै मन पर्दैन।
किन
के मन पर्छ त्यही भन नि, त्यही गर्छ।
तर दादा चाहिँ बारिस्टा हो है। ल आफ्टर 10-15 मिनट्स होइन, दादाको मिल्क टी आएको छ, अरूको कफी आएको छ। मिल्क टी चाहिँ अलग्गै चाल पायो होला नि यहाँ।
आफ्टर 10-15 मिनट त होइन होला।
ओए यहाँ त तर पनि ला है।
गाइस चेयर्स है ल। हाम्रो यो एकदम एक्सट्रिम कोल्ड पछि
यो चाहिँ के को दुध एकै होला यहाँ पनि सायद है, त्यो चाहिँ थाहा भएन। ल चेयर्स।
यहाँ पनि आएको हुन्छ र
है नर्मल होला।
ल ओए
लास्ट जाडो भयो यार। हो यो कफीले चाहिँ शरीर तताउँछ।
एकदम
पनि हो।
अमेजिङ।
एकदम राम्रो टाउको
म त अलिअलि एकको जस्तो लाग्छ है।
जेको भए खाऊ, जेको भए खानु पऱ्यो नि, याकको होस् बफेलोको होस्।
तिमीले त
यो चाहिँ कफी
तिमीलाई त अन्डा पनि याकको लाग्छ।
दिदीले खानु भएन र एक अन्डा?
हिजो यिनलाई
कहाँ भनेको
मैले चाल पाइनँ यार, दिदीले एक अन्डा खानु भयो भएन।
किन नखाने?
होइन, एकको अन्डा चाहिँ कहाँ थियो भनेको?
खै कहाँ थियो?
अनि एक्लै अन्डा कहाँ पार्छ भनेको के?
एक अन्डा थियो हिजो त्यहाँ होइन, अब दिदीले पाउनु भएन झन् सितो अन्डा।
कहाँ तिमी के?
अँ दिदीले छुटाउनु भएछ
मैले मैले
तिमी अर्कै संसारमा रहेछौ।
त्यो अन्डा चाहिँ।
मैले हिजो केही कुरा छुटाएको थिइनँ हेर।
नौलो
यिनी भ्लगकै नाम नौलो संसार भनेपछि कुरा नि नौलो नौलो गर्छ।
मैले छुटाएको चाहिँ केही कुरा थिइनँ हो।
यो टोपी चाहिँ मुस्ताङभरि जर्नीमा एकदम साथ दियो दादालाई। र यस्तो टोपी चाहिँ होइन, यस्तो
जति मेरो आएका साथीहरूले साथ देखाएनन् त्योभन्दा बढी
यो टोपीले साथ दियो अनि चस्माले पनि है,
अघि यहीँ छोडेर जाम त यसलाई।
चस्मा चाहिँ यहाँ।
चस्मा लगाउन सरकार।
ग्लोभ्स मेरै ग्लोभ्स हो यहाँ, ग्लोभ्स पनि हाम्रो लाएर हामीलाई त केही क्रेडिटै छैन।
अफिस लिएको नै।
ल चिया सेलाउनु लाग्यो, चिया पनि खाऊँ।
तिमीले मलाई दिएपछि मेरो भयो नि त, फर the मोमेन्टको लागि त।
यो दुइटै तिम्रो हो?
अनि
मुस्ताङ आउने भयो भने चाहिँ होइन,
उहाँबाट दियो कि मैले मसँग साथी
यो स्नोमा लाउने ग्लोभ्स
अब अलिकति यस्तो टोपीहरू होइन सकेसम्म त अलिकति माफिया टोपी बेस्ट हुन्छ,
अहिले पच्यो तिम्रो ग्लोभ्स तिमीसँग छ भनेर काठमाडौँ म चाहिँ एउटा मजाक नगर।
माफिया टोपी लाएर आउने।
नत्र भए चाहिँ सनग्लास चाहिँ कम्पलसरी,
माफिया टोपी होइन, बाक्लावा।
सनग्लास चाहिँ एकदम कम्पलसरी है। किनकि यस्तो हावा आउँछ कि,
दादाको सनग्लास देखाउन।
म त कसम घर जानु घुम्दा घुम्दा होइन आत्तिसक्यो दिदी।
यस्तो हावा आउँछ बालुवाहरू सब ल्याइदिन्छ कि आँखामा। लास्ट चाहिँ आत्तिएको यार म चाहिँ त्यो बेला।
जाऊ गाडीमा चढेर।
ल साथीहरू, हामीले चाहिँ यहाँ कफी चिया होइन खाइसक्यो। अब अलमोस्ट अब हामी निस्किने बेला नि हुन लागिसकेको छ र चिसो हावा पनि आउन लागिसकेको छ र त्यही नै हो। र अब हामी चाहिँ कता
प्लिज हिँड न। एउटा दुइटा फोटो खिच्देऊ न।
दिदीको चाहिँ अझै फोटो खिच्नु पर्यो अरे। ल हामी चाहिँ अझै फोटो खिचिदिन्छौँ, तर अलिक चाँडैमा खिच्छौँ है फेरि।
ल ल एकदम फास्ट, क्विक क्विक क्विक। ल
ल साथीहरू, बिजुली बालेर हामी घुमिफिरी
बिजुली बालेर अरे,
दाई भट्टामा चाहिँ हामी
बिजुली बालेर यहाँ सबै माथि बिजुली नबालेर के बचाउँदै तिम्रो
दानामा आएको छौँ। र यतातिर हाम्रो ट्राइमको साउ पनि हुनुहुन्छ। र के चल्दैछ जिन्दगानीमा?
केही छैन
केही छैन।
आगो ताप्ने बस्ने।
ल हामी चाहिँ यसो आगो ताप्दैछौँ कि अरे होइन।
बजाइ है।
अब दाइले चाहिँ हामीलाई एकदम मेजबानी खत्रै गरिदिनु भयो। र यतातिर हाम्रो दिदी हुनुहुन्छ, पुरा पुरा आगो ताप्दै बस्नुभयो।
हजुर हजुर ब्रदर,
फोटो खिच्न सिस्टर भयो।
कस्तो अनुभव भयो हजुरलाई? ए साथीहरू, यहाँ त आगोले के के गर के के गर धन्नै पोलिदिएन मलाई आगोले।
राम्रै भयो ब्रदर, राम्रै भयो ब्रदर,
यो भात नपर्छ,
राम्रै भयो ब्रदर। कस्तो भन्नु तिमीलाई बरु कस्तो लागिरह भन न।
म त अहिलेसम्म राम्रै लाग्थ्यो, आगोले धन्नै नराम्रो बनाएको मलाई त।
तिम्रो पानीलाई हो कि
यो पनि आउँछ है एकछिनमा।
साथीहरू, यो आगोले त के के गरौँ के के गरौँ है। यो आगो खत्तम आगो रहेछ, यो दानाको
आगो नि एट्र्याक्ट भएर त
दादा जेन मल्लिक हो नि त अब फेरि। र यतातिर हाम्रो दिदी हुनुहुन्छ, कस्तो अनुभव भइरह दिदीले त?
तिमीलाई भन न बरु न्यु एक्सपिरियन्स कस्तो लागिरह।
मलाई मुक्तिनाथमा नुहाएको चिसो पानीको चिसो लागेको, यहाँ तातोमा फालिरहेको छु चिसो, शरीरमा एकदम चिसो लाग्यो, टाउको रनन्न दुख्यो मेरो। हेर बिरामी हुनु मात्र अब साइनिक्स खाने हो अनि सुत्ने हो।
ओहो, दिदीले चिसो फाल्नु भयो अरे, कसरी फाल्नु भयो त चिसो?
यस्तरी आएको तापेर हेरिराख्नु भयो।
मेरो त सुन, मेरो गाउँमा चाहिँ के हो पिङ्की पिङ्की भएको
कस्तो भयो अरे
मेरो नि भएन पिङ्की पिङ्की।
त्यो त भएन
बाबा। र अर्को कुरा के भन्दाखेरि दाइ चाहिँ भित्र खाना बनाउँदै हुनुहुन्छ र दाइले चाहिँ अब हामी हेल्प गर्न जान्छौँ। र चिसो चाहिँ एकदम चिसो छ
होइन आज त नगर,
बाहिर भनेको नि,
बाहिर नि छैन। हेर न दिदी कसरी बसियो यार।
अन्त आगो भएर हो कि अहिले यतातिर गयो भने खोलाको यस्तो सेन्ट आउँछ कि यतातिर।
अनि खोलाको त काली खोलाको छेउ त यहाँ पनि परेन
तर हामीले चाहिँ त्यो एउटा ढुङ्गा टिपेन नि।
शालिग्राम
उसले तिमीले भनेको थियौ नि त्यो काली गण्डकीमा रात पऱ्यो नि त, साँझ परिसकेको थियो नि, हामीले त आउनु थियो अनि टिपेन, तपाईँहरू अगाडि आइसक्नु
अलिक चाँडै भयो भने त टिप्न आउँछ।
कहाँबाट?
त्यो के त्यही टिटी लेक जाने, टिटी लेक जाने भन् त्यो जुन डाँडा गएको थियौँ नि, तल पुरै काली गण्डकी रहेछ कि नदी।
टिटी लेक त्यो छेउमै कति थियो के?
अनि उसले भनेको थियो फर्केर चाहिँ
यो पनि कालीगण्डकी हो नि भनेको।
त्यहाँदेखि भोलि हेरौँ अनि भइहाल्यो।
अगाडि नै छ।
के कुरा हौ तिमीहरू त भनेको त्यो
ए कसले भन्यो मलाई
कालीगण्डकी अहिले
ए मैले भनेको होइन, अब त्यही बाटो होइन कि, त्यही बाटो
भर्खर यही तल यहीँ गली भेटिन्छ।
ल भोलि बिहान लैजाउँला,
घुम्दै गएको थियौँ नि त हामी होइन। त्यहीँनिर ढुङ्गा थियो कि, त्यही टिपौँ भनेको।
भोलि बिहान लैजाउँला।
अब आँपको बोट उहाँ छ, अब त्यो के को कुरा अरे जस्तो भयो कि, बिरालो मार्न गएको बाघ मारेर जस्तो भयो त।
के भयो गैया, एटलिस्ट गैया लाग्दो कुरा गर के बाबु, त्यत्रो ठुलो भएर नि चाहिन दिएको कुरा बोले होइन।
के कुरा गरे हौ भने अब यो क्लिप काट्छ अब।
बिरालो माग्न गएको बाघ मारियो नि के तिमी?
मैले भन्न खोजेको टिटी लेक गएको थियौँ होइन, टिटी लेक गएपछि चाहिँ अनि त्यहाँनिर शालिग्राम थियो कि, छेउमै छेउमै थियो नि त।
हजुर तिमीलाई भनेर बनेर बसेर आएको शालिग्राम भनेर सबैले ढुङ्गा टिपेर लाने भयो।
अनि यसो
तिमीलाई किन त्यो फोटो राख्छ त नि?
अनि भेट्टै छौँ भन्न खोजेको नि त त्यहीँ। अब भोलि यता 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 जान पाउँथेन भनेर के।
त्यो खस्नु लाग्यो, त्यो खस्नु लाग्यो। अमिर कसरी
ल साथीहरू, त्यता त सिस्टी लाग्न थाल्यो। ल अहिले भेटौँला एकछिन। ल साथीहरू, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ के हुँदैछ भनेर।
कहाँ गयो?
र हाम्रो सेफ दिजूले के गर्दै हो?
ए तिम्रो आँखा छैन के गरिदियो अरे। मैले चिकन म्यारिनेट गरेर मैले चाहिँ दिदीले गर्नुभएको। अब हामी सेकुवा बनाउँदैछौँ। हेर्नुहोस् यो आफ्नै तरिकामा है। यो त्यस्तो एकदम पर्फेक्ट नहोला बट है we try.
दाउराहरू निकालिदिने
अरू अलिअलि टाउरा हाल्नु पर्दैन,
खाने बेला
यो चाहिँ कोइला होइन, अलिअलि
पोलमा मात्रै हो।
यो धेरै भयो क्या नानी एक लटमै।
कोइलामा
होइन, यो मासु सुक्छ नि त दिदी। अब दुई लट गर्न सकिँदैन हुन्छ, यो अटाउँछ कि
all thanks to,
ओ आँखामै फ्ल्यास आयो।
ल त दुई लट गऱ्यो हुन्छ कि नानी, एकैचोटि धेरै पनि झ्याउँछ
अल thanks to
दुई लट गर्नलाई फेरि स्पिड पुरै फुल गर्नुपर्छ कि लुज हो,
यता हेर्नु भित्र
exactly all thanks to दाइ है।
पर्दैन कि।
दाइलाई चाहिँ देखाउनै पाएन क्यामेरामा, एपिसोड 1मा देख्नुभयो होला, अब एपिसोड 3मा पनि दाइले ल्याएको छौँ हामीले।
टाइट हुन्छ फेरि। यो लुज भयो भने मासु कुचिन्छ कि।
बाबा भोरियो त यार एउटैमा।
भेट्यो भेट्यो, भेटाइदिने हो कि।
म दुई लट गरौँ भनेर
ए
वाइल धेरै भयो।
मसिनो मसिनो हो नि त मासु।
ल है ल
हजुर
ल
सुकुटी हामी खाँदैनौँ
दाइले बनाउनु भएको सुकुटी है यो चाहिँ।
दाइहरूले खानु
ए गरुङ्गो रहेछ नि त,
के अरे
गरुङ्गो रहेछ। म त ऊ होला भनेको, हलुका होला भनेको त।
याकको सुकुटी चाहिँ होइन है।
ए
याक।
यिनले त मासु खान खोजिरहेको थिए, याकको के मासु खान खोजिरहेको थिए यिनले त, हामी त खाएनौँ।
तर
ल रेडी गाइस,
यो
देखाउन पागल।
जालो तान्नु होला नि, तान न अनि मासु र कसो होला नि।
ओए ल गाइज,
यो हो नि त पारा।
ल गाइज होइन, अब के को सुकुटी हो, दादाले ट्राई हान्न गइरह।
दामी भयो।
यो त खान सकेन नि, तिमीलाई अहिले कति धेरै हो त नि।
यस्तो कति धेरै हो र यहाँ राम्रो नि त खानु।
यसो छ भनेर कि उयो आगो केही गर न अनि।
ल साथीहरू मसँग छ यहाँ है सुकुटी। म चाहिँ अनेस्ट रिभ्यू दिन्छु है सुकुटीको। यस्तो दामी छ कि त्यो दाउराको फ्लेभर हुन्छ नि है, दाउराको दामी आयो क्या, स्मोकी स्मोकी होइन त,
कहाँ उता लैदिएको छैन, यता ल्याउनु।
र पर्फेक्टै दाउराले हुन्छ नि सबै गरेर के राम्रो टाइपको भयो क्या। मसलाहरू उहरू दाइले दामी बनाउनु भयो होइन।
जङ्गल चाहिँ एनी टाइम नेटवर्क है।
गाह्रो।
10 out of 8.5। यतातिर चाहिँ हाम्रो दिजु ग्याङहरूको बम्बे छ होइन। अब दिजुहरू पनि पाक्छ क्या अरे, यहाँ कोइलाले बिस्तारै पकाउँदैछ।
कसले बनाएको
के आफूले बनाएको
यहाँ के को कमी भयो दिदी, यसो के को कमी भयो यहाँ?
म्युजिक?
एक्ज्याक्टली,
म्युजिकको कमी भएको छ नि भाइ, त्यसरी भन न।
ल सही हो है।
त्यो वालामा केही भयो नि भन।
अनि हल्का दिदीहरूको लागि यसो कोल्ड ड्रिङ्क्स मगाऊ।
एक्ज्याक्टली, अलिकति म्युजिक नभएर खल्लो भयो, म्युजिक भएपछि चाहिँ सुनमा सुगन्ध आउँछ र मादल भयो भने त ओहो हो बाबा हुन्छ यहाँ। ल हामी सुकुटी इन्जोय गर्छौँ, ह्याप्पी तिहार। ल साथीहरू पछाडि त डढेलोलाई आफ्नै हुरुर्ती हुरुर्ती आएको गर्नु यहाँ दाइले सिंहदरबार चाहिँ होइन है दाइ यो हो, मासु पोल्न लाग्यो यहाँ त।
तर सिंहदरबार होइन भन, सिंहदरबार चाहिँ होइन।
ए रागै पोल्ने जस्तो आएको आयो।
राखी फुटलाई
ए पड्किन पनि थाल्यो अब त, सब जनताहरू टाढा टाढा हुन थाले।
त्यहाँ तल उसमा डिसिएसमा कस्तो बनायो भने के अरे गोलो
डिसिएस कता?
अलिक तलै हो, गोलो छ होइन, अनि राउन्ड टेबल जस्तो हुन्छ बिचमा आगो बाल्ने।
ए अँ त्यो ट्रेकिङहरूमा गरेर चाहिँ नि होइन, डढामा हालेर अनि घरै तातो हुने टाइपको के, त्यो अर्कै हो।
ए त्यो अर्कै हो, त्यो त घरपातको हुन्छ।
ए
भयो
एकछिन त भागा भागै भयो नि ऊ। अर्को गोठ चाहिँ यहाँ ट्राइमको साउको, यहाँ त दिजुहरूको यता।
टाइमको
ल कस्तो भइरहेको त, भाइरल भइदियो त
भाइरल त होइन त, यसो मेमोरीको लागि, यसो मोबाइलमा स्टोरेज कम हुन्छ, युट्युबमा त हुन्छ त अलि, त्यही भएर नि।
होइन, भाइरल चाहिँ युट्युब पनि घरिघरि बन्द गर्यो,
हजुर
घरिघरि बन्द गरिदिँदाखेरि त के होला, खराब होला नि,
अँ दाइ त्यो चाहिँ बन्द गरिदिइरह,
फेरि बन्द गर्ला जस्तो स्थिति छ।
भनेपछि फेरि आन्दोलन हुने भयो अर्को।
बन्द चाहिँ गर्दैन तर काइन्ड
आमामामा हाम्रो त सब चिसो भएको त है। अब त यति पछि त फेरि बलिया भएर जाने।
भाइ
र यता हाम्रो दिजु चाहिँ बिजी हो यता मोबाइलमा, फेरि नौलो संसार हुनुहुन्छ।
तिमी जस्तै के सेम पिन।
यो खासमा सेकमा चाहिँ परेको छ।
ल अब कोइला हुन्छ यो तताउँछौँ हामी, अनि भेटौँ ल। ल साथीहरू हाम्रो चाहिँ बार्बिक्यू रेडी भएको छ यतिखेर, र रेडी भएर पनि यहाँ खाने क्रममा छौँ हामी चाहिँ। यतातिर हाम्रो दिदीले खानुभयो, कस्तो भयो?
एकदम मिठो छ नि यहाँ केचपसँग चुपी चुपी आइरहेको म चाहिँ चटनी नभएर तर मिठो भए।
ए ल के चप्रे है त। ल यता दिदीको,
दामी।
तिमीहरूको कस्तो बफ सुकुटी?
हाम्रो त भन्नै पर्दैन नि है।
पर्दैन है, भर्खर भने हामीले।
ए
यो चाहिँ जङ्गली चरा डाँफे त नभन्नु है, कालीचरको सुकुटी हो भन्ने।
हो कालिजो एक प्रकारको यो पनि। ल
सेतो काली
यसले चाहिँ दाना खाएको कालिजो, फेरि दानामा दाना खाएको कालिजो है यो।
दानाको
नाइस विथ केचप है यो चाहिँ गाइज, यम्मी
ल ल केचपसँग
यहाँ
देखिन्छ।
बार्बिक्यू।
लेकतिर चाहिँ डाँफे र मुनाल पनि खान्छन् क्या। डाँफे त ठुलो भिडियो गर्न मिल्दैन नि त्यस्तो।
त्यही त आएको
ल त मिल्दैन अरे, अब म खाएर रियाक्सन दिन्छु भनेको मासु रहन्छ यहाँ।
ल केही खाऊ।
ल यहाँ त ऊ भयो यार, त हुन्छ नि अलिकति क्रिन्ज मुभमेन्ट जस्तो त्यो भयो। ल ल यो पिस आयो त जुसी जस्तो हेर्दै
ठिक्क पाकेको छ।
कालिजको चाहिँ खाइरहेको छैन कि मासु, कालिज चाहिँ पाइँदैन त।
क्यामेरा बन्द भएपछि भयो।
यो सही छ यार, तर अहिले हामीले खाएको सुकुटी जस्तो त्यो चाहिँ म्याच भएन।
सुकुटी
सुकुटी
सुकुटीलाई चाहिँ म्याच गरेन अरे कि,
हजुर
आँखामै फ्ल्यास हान्नु
सुकुटी
सुकुटी मिठो
पऱ्यो।
चाहिँ मन परेन।
भएर, सुकुटी चाहिँ धेरै मिठो भएर कि त्यसलाई चाहिँ म्याच गरेन अरे क्या यसले।
ए यो त बोइलर हो नि त फेरि, अहिले काली भनिदिएको
सुकुटी खाएर यो खाएको चाहिँ अलिकति लास्टै टेस्ट घटे जस्तो भयो क्या यसको चाहिँ।
टेस्ट लेभल घट्यो।
तपाईँ खल्लो बोला खानु यस्तो खायो भने चाहिँ अमन हुन्न।
हजुर
ल ल
यस्तो खाने यस्तै हो, ठिकै हो।
बढी मसला ऊ भयो भने चाहिँ ऊ भयो जस्तो लाग्छ।
के त मिठो भयो।
ल त्यही नै अब हामी खाएर इन्जोय गर्छौँ।
केचपसँग त के मिठो भयो होला।
ट्राई गर्नु
ल साथीहरू हाम्रो बार्बिक्यू नि भ्याइयो र भ्याएर अब खाना अब हामी खाना खानतिर जाँदैछौँ र खाना पनि दाइले बनाउनु भएको, अब कस्तो होला त के होला त, र एकदमै एक्साइटेड त्यसको लागि चाहिँ
होइन।
यता भाँडा माझेको नि, यता भाँडा माझ्दै हुनुहुन्छ भाँडा।
भयो। त्यस्तो चाहिँ नदेखाउनु
मेरो मोबाइल ल्याउनु बिहानमा।
कहाँ हो। ल हाम्रो दाइ चाहिँ सेफ भन्दा पनि अलि प्रोफेसनल टप लेभलको हुनुभयो है,
हाई लेभल सेफ है।
हाई लेभल मिटमा चाहिँ है, मिटमा चाहिँ मलाई हाई लेभल लाग्यो।
किन हाई लेभल भने हाई एल्टिट्युडमा बस्यो होला।
त्यो पनि हो एकदम। यदि दाइकोमा आयो भने चाहिँ सुकुटी चाहिँ मस्ट ट्राई। दाइकोमा आयो भने सुकुटी चाहिँ मस्ट ट्राई है, खानै पर्ने।
के
ल दाइ कसैले हजुरको हातको सुकुटी खान मन लाग्यो है, अब के गर्ने कसो गर्ने ल यसो भनिदिनु र।
सुकुटी खानालाई पहिला त सुकुटी बनाउनु पर्छ।
अँ त्यो पनि हो।
फर्स्टमा त सुकुटी नै बनाउनु पऱ्यो। सुकुटी बनाउनुलाई मासु काट्नु पऱ्यो होइन।
अँ
त्यो चाहिँ ठ्याक्कै उसको जस्तो एन्सर हो कि यो चाहिँ मावि कुमको जस्तो हो क्या।
हजुर हजुर हो ठ्याक्कै।
सुकुटी खानलाई पहिला राँगा काट्नु पऱ्यो होइन, राँगा काटेर मासु छुट्याउनु पऱ्यो,
पहिले त हो हो।
मासु काटेर आगो बालेर धुवा लगाएर होइन।
र यो दानामा आएपछि चाहिँ होइन दाइ, अब कुन कुन ठाउँहरू चाहिँ होइन घुम्नै पर्ने मेन अब यो दानानिर आएपछि के?
दानामा अब मेन यहाँबाट जाने मुस्ताङ भयो, यहाँ north Annapurna base camp, त्यसपछि घोडेपानी पुनिर, अर्को खोप्रा डाँडा भन्ने छ यहाँ माथि, त्यो चाहिँ मर्निङ भ्यू चाहिँ बबाल देखिन्छ होइन, त्यो सबै ट्रेकिङ भयो।
हजुर अँ हजुर हजुर हजुर।
अनि तातो पानी, नार्चेङ झर्ना, रुप्से झर्ना।
लगभग यहाँबाट चाहिँ तातो पानी नि। हजुर अँ रूपसे
अब यता जाने हो भने धौलागिरी ट्रेल पनि छ, धौलागिरी बेस क्याम्प जाने बाटो है।
धौलागिरी ट्रेलहरू यो चाहिँ लगभग सेन्टरै रहेछ कि ट्रेकिङ पोइन्टको लागि चाहिँ।
होइन, धौलागिरीको ट्रेकिङ चाहिँ खासमा उतातिरबाट गर्छ, तर यताबाट पनि जानु चाहिँ मिल्छ। खासमा भेडीगोठ हुने चाहिँ यताबाट जान्छन् होइन।
मैले भन्नु खोजेको चाहिँ होइन ट्रेकिङको चाहिँ धेरै जस्तो रहेछ भनेको यही बाटोमा के।
मुस्ताङबाट पनि जानु मिल्छ, नार्फाबाट पनि ट्रेक गऱ्यो भने 2 दिन जति, 2-3 दिन जतिमा पुगिन्छ अरे धौलागिरी बेस क्याम्प।
हजुर ए
पहिला रुप्से झर्ना जाने,
ल अनि तातो पानी चाहिँ होइन अब बेनीको राम्रो हो कि अब यहीँ तलको चाहिँ?
तातो पानी त अब सबै त्यही हो, तातै पानी हो होइन।
हजुर
अब प्रायः मान्छेले भन्दाखेरि चाहिँ के भन्छ भने उता दरबाङतिरको सिँगा तातो पानी चाहिँ जो रोग हुने मान्छेलाई चाहिँ त्यता ठिक हुन्छ अरे।
अँ अँ
यता पनि छ पारिपट्टिको चाहिँ जिउ ठिक गर्ने भन्ने छ होइन।
लिपाइदिनु पर्यो है तातो होला।
हजुर।
यता चाहिँ इन्टरटेनमेन्टको लागि बढी आउँछ कि मान्छे, रमाइलोको लागि।
ए ए ल, हामीले चाहिँ एकदम छोटो मिठो गफ गऱ्यौँ र दाइले बनाएको सुकुटी चाहिँ एकदम एकदम खत्रै थियो। र फेरि अर्कोचोटि आयो भने चाहिँ दाइ फेरि म चाहिँ पस्छु है सुकुटी खानको लागि भने आयो भने चाहिँ।
भएन अन्त।
सुकुटी खान चाहिँ एउटा गोल्डन चान्स भेटेको हो।
हजुर
यो चाहिँ अब छैन सुकुटी भेटेर।
ए भनेपछि यो चाहिँ आज एकदम खतरा टाइमिङमा पऱ्यो।
मैले यो भनेको
अलि भर्खरै दसैँ पछाडिको समय भएर नि होला नि।
दसैँ पछाडि मैले सुकुटी घरबाट ल्याएको थिएँ त भएको हो कि।
त्यही त, त्यो बुझ न।
ए घरको पो हो, म चाहिँ यतै वरिपरि गएर
अनि ल वरिपरि वरिपरि भएर सिधै उसै हुन्छ नि, कसले सुकुटी फुट्टी किनेर लिएर आएर अनि बनाउँछ त।
त्यस्तो बनिरहेको थिएँ। ल अब हामी खाना खान लाग्छौँ। ल साथीहरू, दाइले बनाउनु भएको खाना चाहिँ आइसकेको छ र अब हामी खाना लागेको छौँ। र फर्स्ट रिभ्यू बाई प्राइमको सबबाट है त। ल
दिन्न म त, आफ्नै देऊ खा।
ए यहाँबाट चाहिँ आउन्न अरे, आउन्न गाह्रो।
यो
होइन,
यता चाहिँ हाम्रो दिदीले खाइसके जस्तो लाग्यो।
त्यत्रो त्यत्रो मासु खायो अनि
बाबा,
खाना कस्तो
कस्तो लाग्दै हो?
एकदम फुल भइसक्यो कि अघि बार्बिक्यू धेरै खाएँ आज मैले, नखाने मान्छेले पनि यस्तो धेरै खाएँ।
है
मासु लभर होइन बाई the way म, तर खै आज के
यत्रो ट्राभल गर्दाखेरि
सन्जु तान्ने है।
भयो के भयो, आज लास्ट धेरै खाएँ मैले। 300 ग्राम चाहिँ खाएँ होला।
गाह्रो। अनि यता दिदीलाई
मुखमा बुझेर खानु बोल्न मिल्दिनँ।
ल ल ल दिदीले फर्स्ट बाइट लिनुभयो रहेछ। ल आफ्टर वाइल।
त्यसपछि अब त्यस्तो
मिठो छ, ठन्डा पऱ्यो कि
ल अब चाहिँ मैले खाएको होइन क्या, अब म खान्छु अनि honest.
डल्ले खुर्सानी हिजो खाँदाखेरि त्यहाँ मुस्ताङमा पनि है खुर्सानी त यति धेरै दियो डल्ले खुर्सानी नखाने।
Okay, I will give. Okay, just let me first you know dal.
खुर्सानी यसरी सब्जीमा हालेपछि सबैले खाने।
दाल चाहिँ यतातिर सबले झान्ने मेन्डेटरी नै रहेछ क्या दाइ।
तिम्रो घरमा झान्नुहुन्न र?
होइन यता मुस्ताङ साइडमा भनेको के
हाम्रो घर सबैको घरमा झानिन्छ।
नेपालीभरि सबै नेपाली मुस्ताङ।
होइन, प्रायः झान्दैन कि।
तिम्रो घरमा अल्छी रहेछन् मान्छेहरू।
म पनि झान्दिनँ थिएँ होइन। यो भाइ छ नि, अर्को भाइ खाना बनाउँछ उसले, ऊ आएपछि उसले झार्न थालेपछि मलाई पनि बानी भएको कि।
हाम्रो चाहिँ झानिन्छ।
र गाइज अन the topic है, ल let's come.
जान्नु खल्लो लाग्छ,
Habit हुँदो रहेछ।
उमेर आए पनि खल्लो लाग्ने झानेको स्वाद अर्कै हुन्छ।
ल दालसँग है फर्स्ट
मलाई नि अहिले हेबिट भएको छ कि।
यो जिम्बुले चाहिँ खतरा एक्स्ट्रा स्वाद एड गर्छ।
कस्तो भयो यो मासु?
यो चाहिँ एकदम ओरिजिनल हो क्या, अरू बाहिर बेचेको त्यति राम्रो हुन्न।
हो, लिएर आएको हामीले साथीहरू
छुट्टै आयो के, अर्कै त हुन्छ नि गाढा गाढा टाइपको त्यस्तो आयो।
टिमुर पनि पाइन्छ है, खै लोकल भने चाहिँ कस्तो
ल मासु खानु त
टिमुर त यतातिर पाइन्छ क्या, कता खान्छ
टिमुर यतातिर पाइन्छ लोकल,
ठिकै आयो, तर अहिले सुकुटीलाई बिट गर्न सकेन।
टिमुर त यता पाइन्छ।
त्यहीबाट ल्याएँ बक्सहरू नि
अहिले सुकाउने सिजन
दाइ कहाँ सुकुटी फेरि खानुपर्छ।
पछि।
ल
यो ओरिजिनल टिमुर चाहिँ यस्तो हुन्छ क्या, यस्तो आउँछ क्या, त्यो उसको पसलमा आउँछ।
मिठो छ सुकुटी is top level. साथीहरू आजको जर्नी यति नै थियो।
कस्तो भयो, कस्तो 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 लागिरह मेरो साथी तिमीलाई कस्तो लागिरह?
कस्तो रह्यो कस्तो भयो हजुरहरूलाई? हामीलाई चाहिँ दादाहरूसँग भएपछि रमाइलो भइहाल्छ नि।
कस्तो दादाहरू, मेरो साथी चाहिँ कस्तो लाग्यो भनेपछि दादाहरूसँग बसी रमाइलो छ भन्छ भाइ।
ए साथी चाहिँ लास्ट चाहिँ दामी। नेवारी साथीहरू चाहिँ बनाउनै पर्छ जिन्दगीमा, अरू साथी नबनाए नि गुरुङ साथी, नेवार र गुरुङ साथी बनाउनु नै पर्ने जिन्दगीमा। ल आशा छ हजुरहरूलाई भिडियोहरू मन पर्यो होला, र यति मन परेन भने पनि मन पराउनु, किनकि एकदम धेरै मिहिनेत गरेको छु मैले।
मलाई भन न,
हाम्रो जनताहरूको पनि ठुलो योगदान छ यहाँ यो भिडियोमा आउनको लागि।
स्पेसल्ली
र के भन्न चाहनुहुन्छ दुई तिन शब्द इन्डिङमा?
केही भन्नु छैन, एकदम थकित छु म, अब सुत्न जाँदैछु। अब good night guys, see you tomorrow next.
र भोलिको दिन पनि एकदम एक्साइटेड हुने होला, के हुन्छ भोलि नै थाहा हुन्छ।
के हुन्छ
Thank you, peace out, बिजुली बालेर।
बिजुली बालेर।